सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्स मोडेल सेट 58 को हामी फिडब्याक सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। यहाँहरू सम्पूर्ण साथीहरूलाई हाम्रो फेसबुक लाइभमा यहाँहरू सबैजना साथीहरूलाई स्वागत छ। साथीहरू, आज हामी 58 सेटमा चाहिँ रहेर चाहिँ तपाईँहरूमा चाहिँ फिडब्याक सेसनमा जोडिरहेका छौँ। यहाँहरू सबैजना साथीहरूले यो सेटको चाहिँ मलाई लाग्छ तपाईँहरूले इक्जाम दिनुभयो होला भन्ने चाहिँ अपेक्षा गरेका छौँ र तपाईँहरूले कति कति के के मार्क्स तपाईँहरूले लिनुभयो त्यसको रिजल्ट पनि हामीले पब्लिस गरिसकेका छौँ। हाम्रो फेसबुक पेजमै आज बिहानै हामीले पब्लिस गरेका थियौँ। पक्कै पनि तपाईँहरूले आफ्नो रिजल्ट पनि हेर्नुभयो होला र नियमित इक्जाममा पनि तपाईँहरू हुनुहुन्छ होला र आफूलाई पनि मूल्याङ्कन चाहिँ गर्न सक्नु भएको छ जस्तो लाग्छ। तपाईँहरूले दिनौँ हाम्रो इक्जामहरू बेलुका ठिक 9 बजे हाम्रो फेसबुक पेजबाट चाहिँ हुने गर्दछ र त्यसमा रहेर धेरै साथीहरू जोडिनु भएको छ। आजको यो सेटमा चाहिँ लगभग 1700 जनाले चाहिँ इक्जाम दिनुभएको छ र ती सबैको चाहिँ नतिजा चाहिँ हामीले पब्लिस गरेका छौँ र तपाईँहरू धेरैजना साथीहरूले निकै राम्रो चाहिँ नतिजा पनि ल्याउनु भएको छ। मैले साथीहरूलाई यति अनुरोध गरेँ र रेगुलर इक्जामको लागि बेलुका ठिक 9 बजे हाम्रो गुरुमन्त्र एकाडेमीको फेसबुक पेजमा हेर्नुहोला। हामी लाइसेन्सको सधैँ फुल सेट हामी इक्जाम चाहिँ राख्ने गरेका चाहिँ छौँ। मैले साथीहरूलाई यति अनुरोध गरेँ र अब हामी यो आजको सेसनलाई चाहिँ अगाडि बढाउँछौँ र यो सेसनलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो धेरै साथीहरू हामीलाई फेसबुक पेजबाट चाहिँ लाइभ हेरिरहनु भएको छ है। यहाँहरू सबैजना साथीहरूले कृपया यो लाइभलाई चाहिँ सेयर गरेर अन्य थप साथीहरूमाझ पनि पुर्याउनमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। किनभनेपछि तपाईँहरूलाई निःशुल्क रूपमा हामीले दैनिक मोडेल सेट इक्जाम अनि त्यसै गरेर त्यसको फिडब्याक सेसन यो निरन्तर रूपमा चाहिँ दिइरहेका छौँ। यो तपाईँहरूको लागि पनि आफ्नो वालमा सुरक्षित गरेर राख्नुहोस्। यो त्यो भएपछि तपाईँहरूलाई खोज्नको लागि पनि झन्झट रहन्न। र अर्को भनेको चाहिँ अन्य साथीहरूमाझ पनि जो लाइसेन्सका तयारी गर्ने साथीहरू हुन्छ अन्य साथीहरूमाझ पनि यो चाहिँ पुगोस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ राखेका चाहिँ हौँ। सर नमस्कार, रिजल्टमा आन्सरलाई हाइलाइट गरिदिनु न भन्नुभएको छ। ओके, त्यो पनि हामी हेरौँला है त। गोपाल दाहालजीले राख्नु भएको छ। ओके, र सक्दो सबैभन्दा बढीभन्दा बढी सेयर गरेर अन्य साथीहरूमाझ पनि यो सेटलाई चाहिँ तपाईँहरू सबैजना साथीहरूले चाहिँ पुर्याइदिनुहोस् ल। मैले साथीहरूलाई यति अनुरोध गर्दै अब आजको हामी यो फिडब्याक सेसनलाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर, ठिक छ? के छ साथीहरू हालखबर? ल सरर लेख्नुहोस् त, के छ साथीहरू हालखबरी? ल लेख्नुहोस्। हामी हिजो शनिबार जुटेनौँ साथीहरू, होइन? ल के छ, ठिकठाक छ? ठिकठाक छ होइन? ल ठिक छ भन्ने गराउनको लागि साथीहरूले सेयर गर्नुपर्छ भन्ने थाहा छ नि होइन साथीहरू? गुरु दक्षिणा चाहिँ सेयर गर्नु पर्यो साथीहरूले। तपाईँहरूलाई गुरु मन्त्रले यस्तो एउटा प्लेटफर्म दिएको छ होइन, तपाईँहरूको लागि यो एउटा राम्रो अवसर हो साथीहरू। परीक्षा निःशुल्क रूपमा परीक्षा लिने, निःशुल्क रूपमा चाहिँ रिजल्ट दिने, निःशुल्क रूपमा यो क्लास फिडब्याक क्लास दिने, कहिले निःशुल्क रूपमा चाहिँ अन्य विषयवस्तुहरू दिने। हेर्नुहोस् त, कति कति चाहिँ सुविधा दिएको छ तपाईँलाई यो गुरुमन्त्र एकाडेमीले। त्यो भएर साथीहरू तपाईँहरूले हामीहरूलाई ऊर्जा दिने हो, हामीहरूलाई हौसला दिने हो भने सबै साथीहरूले चाहिँ सेयर गरौँ है। प्रत्येक साथीहरूले एक एक सेयर गरे पनि पुग्छ है, प्रत्येक साथीहरूले एक एक सेयर गरे पनि पुग्छ साथीहरू। लु सेयर गरौँ त, लु गरौँ त साथीहरू। यस्तो कन्जुसाइ नगर्नुहोस् है, सरलाई डेली देखे हुन्थ्यो जस्तो लाग्छ भने तपाईँहरूले सेयर चाहिँ गर्नु पर्यो है। एक एक सेयर चाहिँ तपाईँहरूले कम्पलसरी गर्नु पर्यो। त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ। ल सुरु गरौँ साथीहरू, सुरु गरौँ त। सबै साथीहरूले सेयर गर्न सुरु गरौँ त। ल ल ल ल ल ल ल सुरु गर्न सुरु गरिहाल्नु त साथीहरू। सेयर गर्न सुरु गरौँ त, सेयर गर्न सुरु गरौँ है साथीहरू। एकदम फास्ट गरौँ त सबै साथीहरूले। सेयर अलिकति कम भएको छ, सेयर अलिकति कम भएको छ, त्यो भएर साथीहरूले छिटो छिटो सेयर गर्नु होला। ल ओके, अब हामी आजको सेटतर्फ लाग्छौँ। तपाईँहरूले यो मैले भनेअनुसार, हामीहरूले भनेअनुसार थुप्रै साथीहरू चाहिँ बढ्नु भएको छ। परीक्षा दिने क्रममा चाहिँ धेरैभन्दा धेरै साथीहरूको सहभागिता भएको छ। आज 1700 जना साथीहरूले चाहिँ परीक्षा दिनुभएछ। तपाईँहरूको खुसी लाग्यो होइन? अनि खुसी लाग्यो। अब यस्तै गरेर परीक्षा दिँदै गर्नु होला।
अनि यसको परीक्षा दिइसकेपछि तपाईँहरूलाई थप के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अलिकति चाहिँ पढ्दाखेरि थप तपाईँलाई ऊर्जा मिल्छ भन्दै हामी आजको सेट सुरु गरौँ है त। ल, क्वेसन नम्बर 1 मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार तलको मध्ये कुन पर्दैन भनेको छ। तपाईहरुलाई फिक्स्ड क्वेसन हो एउटा स्थानीय सरकार सञ्चालन ऐनबाट है। तपाईहरुलाई स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा क्वेसन फिक्स नै हो। अब तपाईहरुले यो स्थानीय सरकार सञ्चालन ऐनको बारेमा के के बुझ्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला यसको अधिकार भन्नभन्दा पहिला पनि तपाईहरुले यसको लाल मोहर प्रमाणीकरण कहिले भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। कुरा बुझ्नुभयो? यो लाल मोहर प्रमाणीकरण, स्थानीय सरकार सञ्चालन ऐन लाल मोहर प्रमाणिकरण कहिले भयो, प्रमाणीकरण कहिले भयो, प्रमाणीकरण कहिले भयो भनेर सोध्छ है त। कहिले भयो भनेर सोध्छ। तपाईहरुले के भन्नु पर्यो भन्दा 2074, नामले चाहिँ 74 छ, 6 को महिना 29 गते, 2074 साल 74 साल 6 को महिना 29 गते लाल मोहर प्रमाणीकरण भएको थियो भनेर बुझ्नु पर्यो। त्यसपछि यो एनमा साथीहरू, यो एनको दफा कतिमा शिक्षा सम्बन्धी व्यवस्था छ अथवा गाउँपालिका वा नगरपालिकाको हैन शिक्षा सम्बन्धी अधिकार छ भनेर सोध्छ। शिक्षा सम्बन्धी व्यवस्था कतिमा गरिएको छ, गाउँपालिका र नगरपालिकालाई शिक्षा सम्बन्धी अधिकार कतिमा किटान गरिएको छ भन्छ। त्यो हो भने यो ऐनको दफा 11 को 2 को जमा है त, 11 को 2 को जमा शिक्षा सम्बन्धी व्यवस्था छ अथवा गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार है त, गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार के, शिक्षा सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी अधिकार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कतिमा छ त भन्दा 11 को 2 को जमा कतिवटा अधिकार छ भन्छ। तपाईहरुले के भन्नु पर्यो, कतिवटा अधिकार छ भनेर सोद्धाखेरि जम्मा अधिकार कतिवटा छ साथीहरू, जम्मा अधिकार 23वटा रहेको छ भनेर हजुरहरूले भन्न पर्यो है त। यसरी भनिसियो साथीहरूले, यो पढिसियो है साथी हो, अत्यन्तै महत्त्वपूर्ण छ यो स्थानीय सरकार सञ्चालन ऐन अत्यन्तै महत्त्वपूर्ण छ। भनेपछि के रहेछ ल भन्नुहोस् त, 11 को 2 को जम्मा गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार रहेछन्। कतिवटा अधिकार भन्यो भने 23वटा अधिकार। प्रमाणीकरण कहिले भयो भन्यो भने 74 साल 6 को महिना 29 गते। अब त्यो 23वटा अधिकार के हो सर हैन भन्नु होला साथीहरूले त, त्यो त खरर पार्नु भएको छ होला नि त। 23वटा अधिकार त साथीहरूले त प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न जाने स्थानीय स्थानीय मासा सिय भनेर साथीहरूले कण्ठै पार्नु भयो होला नि त हैन। प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न जाने कहाँ जाने त भन्दाखेरि स्थानीय स्थानीय मासासिय हैन, स्थानीयको मातासित भने जस्तो स्थानीय स्थानीय मासासिय प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न जाने, ट्युसन पढ्न जाने कहाँ जाने त भन्दा स्थानीय स्थानीय मासासिय भनेर साथीहरूले कण्ठै पार्नु भएको छ। यो हामी क्लासमा कण्ठै पारेका छौँ, साथीहरूलाई थाहा छ हैन। यो मैले साथीहरूलाई एउटा क्लासमा पुरै घोकाएको छु, साथीहरूले कण्ठै पार्नु भएको छ भन्ने कुरा भन्दै अब यसको प्रासा प्रामा भनेको त साथीहरूलाई थाहा छ। प्राबाट के होला भन्नुहोस् त, प्राबाट प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा हैन, जस्तै डट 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 गर्दै जाने। अनि यसको के हो त भन्दाखेरि निकामा निकामानी यो त कहाँ अनुमुनि भनेर पढ्छौँ हामीले। निकामानी निकामानी नीति कानुन मापदण्ड हैन, निकामा यो त भनेको योजना तर्जुमा, कहाँ भनेको कार्यान्वयन, अनुमुनि भनेको अनुगमन मूल्याङ्कन र नियमन, निकामा यो त कहाँ अनुमुनि भनेर पढ्छौँ। प्राबाट साबाट सामुदायिक संस्थागत गुठी सहकारी विद्यालयको स्थापना अनुमति सञ्चालन र व्यवस्थापन हैन, के भन्छौँ हामीले यसलाई फेरि हैन, असभ्यनी भनेर पढ्छौँ। असभ्यनी भनेको अनुमति सञ्चालन व्यवस्थापन र नियमन कसको त भन्दा सामुदायिक र संस्थागत गुठी र सहकारी विद्यालयको भनेर पढ्छौँ। प्रासा प्रा फेरि प्राबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको यो त हैन, यो त अनु अनुमुनि भन्छौँ। यो त अनु अनुमुनि भनेको योजना तर्जुमा अनुमति अनुगमन मूल्याङ्कन र नियमन भन्छौँ। प्रासा प्रामाबाट मातृभाषामा शिक्षा दिने विद्यालयको अनु अनु हैन अनुमति अनुगमन र नियमन अ अनि भन्छौँ है त। मातृभाषामा शिक्षा दिने विद्यालयको अ अनि भन्छौँ। यसै गरेर हामीले जम्मा जम्मी 23वटा अधिकार हामी पढेका छौँ साथीहरू।
कण्ठै छ हजुरहरूलाई भन्ने कुरामा म विश्वस्त छु। अलिकति समयको पाबन्दीले गर्दा मैले तपाईँहरूलाई यो सबै कुरा यहाँ भन्न अलिकति गाह्रो भयो। सबै कुरा तपाईँहरूलाई यहाँ भन्ने मन हुँदाहुँदै पनि मैले 23वटै अधिकार पढेर सुनाउन अलिकति समय लाग्ने भयो। त्यो भएर अब के सम्झिने त भन्दा प्रासा प्रामा, प्रासा प्रामा, गागा बिबी साबिनी हैन, साबी साबी सा बिनी ट्युसन पढ्न जाने स्थानीय स्थानीय मासासिय भन्ने सूत्र सम्झिने। त्यसमा प्रासा सा आएको छ, ठिक छ, प्रा पनि आयो, प्रासा गा गागा बिबी पनि छ, रा भन्ने कोही आयो सूत्रमा? आएन। रा भन्ने कोही आयो सूत्रमा? आएन नि साथीहरू। प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न जाने स्थानीय स्थानीय मासासियमा रा आएन भनेपछि कुन मिल्दैन त भनेको यही मिल्दैन, अरू त मिल्छ। सामुदायिक र संस्थागत गुठी र सहकारी विद्यालयको स्थापना गर्ने, अनुमति गर्ने, सञ्चालन व्यवस्थापन र नियमन पनि मिल्यो साथीहरू। त्यसपछि प्राविधिक तथा व्यावसायिक तालिमको यो त हैन योजना गर्ने, तर्जुमा गर्ने, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन पनि मिल्यो। अनि यो राष्ट्रिय भाषामा होइन, यो मातृभाषामा। यहाँ के हो त राष्ट्रिय भाषाका ठाउँमा प्रासा प्रामा हो, त्यो भएर मातृभाषामा भएको भए हुन्थ्यो। अहिले यहाँ राष्ट्रिय भाषामा छ, यो मिलेन। यसको गलत आन्सर कुन पर्दैन भन्यो भने यही पर्दैन, यसको आन्सर सी भयो। सी भनेका साथीहरूको मिलेको छ है त, 1 सी भनेको मिलेको छ। अब जाऊँ त टूमा, अब टूमा जाउँ है साथीहरू। ल अब टूमा जानुस्, ल क्वेसन नम्बर टूमा जानुस् त। के भनेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ भनेर सोध्यो। ल भनिसियो त, भनिसियो त, कमेन्ट गरिसियो त साथीहरू, सबैले खरेर कमेन्ट गर्नुहोस्। ल कमेन्ट गरौँ त साथीहरू, कमेन्ट गरौँ त, सबै साथीहरूले खरेर कमेन्ट गर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ भनेर भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कम्तीमा है त के भनेको छ भन्दा साथीहरू कम्तीमा 205 दिन भनेको छ, कम्तीमा 205 दिन भनेको छ। तपाईँले सम्झिनु होला, सबै कक्षाको लागि, सबै कक्षाको लागि, सबै कक्षाको लागि, सबै कक्षाको लागि है के भनेको छ? सबै कक्षाको लागि कम्तीमा 205 दिन पठन पाठन हुनुपर्छ भनेर भन्ने कसले हो त भन्दा कसले हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूपले हो। तर शिक्षा नियमावली 2059 के भनेको छ भन्दा साथीहरू विद्यालय है त, विद्यालय एक शैक्षिक सत्रमा विद्यालय खुल्ने दिन कति भनेको छ? ल भन्नुहोस् त, एक शैक्षिक सत्रमा ल भन्नुहोस् त साथीहरू, शिक्षा नियमावली कति भनेको छ ल भन्नुहोस्। विद्यालयमा काम गर्ने दिन है त, यो भनेको शिक्षा नियमावली हो। शिक्षा नियमावली 2059ले विद्यालयमा काम गर्ने दिन कम्तीमा 220 दिन भनेको छ। यसले भनेको विद्यालयमा काम गर्ने दिन हो है, काम गर्ने दिन, काम गर्ने दिन हो। विद्यालयमा काम गर्ने दिन 220 दिन भनेर शिक्षा नियमावली 259 भनेको छ भने कम्तीमा 205 दिन सबै कक्षाका लागि पठन पाठन हुनुपर्छ, पठन पाठन हुनुपर्छ भनेर भन्ने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 साथीहरू स्वीकृत कहिले भएको थियो भन्नुहोस् त? यो स्वीकृत कहिले भयो, स्वीकृत कहिले भयो भनेर सोध्छ परीक्षामा। ल भन्नुहोस् त कहिले भएको थियो स्वीकृत, भन्नुहोस् त साथीहरू कहिले भएको थियो, ल भन्नुहोस् त, छिटो भन्नुहोस् ल, स्वीकृत कहिले भयो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत कहिले भयो? 2076 5को महिना 20 गते भनेर हामीले सम्झिने। मैले कसरी याद गर्न भनेको छु मित्रहरूलाई, कसरी याद गर्न भनेको छु हेर्नुहोस् त, यो 5 6 7 भनेर याद गर्नुहोला। त्यसपछि यो 20 र यो 20 याद गर्नुहोला साथीहरू। मैले तपाईँहरूलाई क्लासमा भनेकै छु, साथीहरूले गर्नुभएकै छ हैन। यो 5 6 7, 5 6 7 भनेर याद गर्ने, यो 20 र यो 20 याद गर्ने। यसरी के भनेको छ? स्वीकृत भएको थियो। यो स्वीकृत हो साथीहरू। स्वीकृत कहिले भयो भन्दाखेरि 76 5को महिना 20मा स्वीकृत हो। अब त्यसो भए स्वीकृत कसले गर्यो त? यो पनि सोध्छ, कसले गर्यो त भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। कसले स्वीकृत गर्यो पनि भन्छ। कसले गर्यो भन्यो भने, कसले गर्यो भन्यो भने लेख्नु होला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको। यो मन्त्री स्तरीय निर्णय हो है। यो के हो साथीहरू? मन्त्री स्तरीय निर्णय हो। साथीहरूले यसलाई राम्रोसँग याद गर्नुहोला, मन्त्री स्तरीय निर्णयले हो यो निर्णय गरेको, ठिक छ। अब यसले के भनेको छ? 32 कार्यघण्टा भयो भने एक पाठ्य घण्टा हुन्छ भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। 32 कार्यघण्टा काम गर्यो भने बल्ल एक पाठ्य घण्टा हुन्छ, एक पाठ्य घण्टा हुन्छ भनेर भनेको छ। यो पनि इम्पोर्टेन्टै छ, यो पनि इम्पोर्टेन्टै छ साथीहरू, याद गर्नुहोला है। यो 32 कार्यघण्टा भयो भने एक पाठ्य घण्टा हुन्छ भनेको छ। त्यसै गरी साथीहरू यसले अर्को के भनेको छ, 32 कार्यघण्टा भयो भने एक पाठ्य घण्टा हुन्छ त भन्यो। अनि भन्नुहोस् त 1 देखि 3मा कति पाठ्य घण्टा है त, कति पाठ्य घण्टा र कति कार्यघण्टा, कति कार्यघण्टा देख्नुहुन्छ यहाँ, देख्नुहुन्छ यहाँ साथीहरू, क्लियर देखिन्छ? ल भन्नुहोस् त, ल भन्नुहोस्, 1 देखि 3 सम्म कति पाठ्य घण्टा कति कार्यघण्टा? 1 देखि 3मा 26 पाठ्य घण्टा, 26 पाठ्य घण्टा 832 कार्यघण्टा भनेको छ। 26 पाठ्य घण्टा 832 कार्यघण्टा भनेको छ भने 4 देखि 10 सम्म साथीहरू 32 पाठ्य घण्टा 1024 कार्यघण्टा भनेर भनेको छ। 32 पाठ्य घण्टा 1024 कार्यघण्टा भनेको छ भने कक्षा 11 र 12मा, कक्षा 11 र 12मा साथीहरू कम्तीमा 27, यो कम्तीमा 27, बढीमा कति त 32 भनेको छ। 27 भनेपछि कति भयो भन्नुहोस् त? 864 कार्यघण्टा 864 र 1024 भनेर भनेको छ भने कक्षा है त, कक्षा माध्यमिक तहमा, माध्यमिक तह 9-10मा प्राविधिक र व्यावसायिकमा नझुक्किनु होला। 9-10मा प्राविधिक र व्यावसायिकतर्फ साथीहरू कति भनेको छ होला भन्नुहोस् त, ल लेख्नुहोस् त कमेन्ट, कति भनेको छ होला? 9-10मा प्राविधिक तथा व्यावसायिकतर्फ कति भनेको छ होला? कमेन्ट लेखिसियो त साथीहरू, कमेन्ट गरिसियो त साथीहरू। 9-10मा प्राविधिक तथा व्यावसायिकतर्फ कति भनेको छ होला? कमेन्ट गरिसियो त। 40 पाठ्य घण्टा, 40 पाठ्य घण्टा र 1280 कार्यघण्टा भनेर भनेको छ। अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो साथीहरूले, हेर्नुहोला है, यसलाई हेर्नुहोला भन्दै म अब अगाडि बढ्दैछु है साथीहरू। अब जाउँ क्वेसन नम्बर 3मा। ल यसको कति भयो त? 220 दिन है, 220 दिन। यसको आन्सर कति भयो त? 205 दिन। यसको आन्सर कति भयो त? 205 दिन भयो। हामी जान्छौँ क्वेसन नम्बर 3मा। ल हेर्नुहोस् त, क्वेसन नम्बर 3मा के भनेको छ? शिक्षा ऐन 2028ले, शिक्षा ऐन 2028ले साथीहरू 28 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको गठन हुनुको मुख्य उद्देश्य के हो भनेको छ। ल हेर्नुहोस्, राष्ट्रिय परीक्षा बोर्डको गठन गर्नुको मुख्य उद्देश्य भनेको के होला ल भन्नुहोस् त। राष्ट्रिय परीक्षा बोर्डले त एनइबी भनेको नेसनल एक्जामिनेसन बोर्ड, एनइबी हो क्या राष्ट्रिय परीक्षा बोर्ड भनेको, त्यसको उद्देश्य के होला कमेन्ट गर्नुहोस् है। यत्तिकै नगर्नु होला, यत्तिकै नगर्नु होला। 3 को ए, 3 को बी, 3 को सी त्यसरी लेखिसियो त साथीहरू, सबै साथीहरूले कमेन्ट गरिसियो त। ल है, सबै साथीहरूले कमेन्ट गरिसियो, एक्टिभली पार्टिसिपेन्ट्स हुने है साथीहरू। मैले कति इम्पोर्टेन्ट कुराहरू भनेको छु, याद छ नि तपाईँहरूलाई होइन? ल अब सुन्नुहोस्, अब तपाईँहरूले खै कमेन्ट गरेको 3 को ए भन्दै हुनुहुन्छ, 3 को सी भन्दै हुनुहुन्छ, सी नलेख्नु होला है, 3 को कति भनेर यसरी भन्नु होला साथीहरू। ल 3 को ए भन्ने साथीहरूको धेरै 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 सहभागिता छ साथीहरूको। ल एकदम खुसी लागेको छ, धेरै साथीहरू सहभागी हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ साथीहरू, एक्टिभ भएर गर्नु होला है। ल ल ल भन्नुहोस् त कति कति हो ल भन्नुहोस्। अब सुन्नुहोस्, शिक्षा ऐन 2000 को संशोधन भनेपछि आठौँ संशोधनले हो राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरेको, आठौँ संशोधनले। यो बुझ्नुहोला, कोहीले त भन्दा 2073 साल 3 को महिना 15 गते है, आठौँ संशोधनले 2073 साल 3 को महिना 15 गतेले राष्ट्रिय परीक्षा बोर्डको गठन गर्ने भन्यो भने अब यसको उद्देश्य के राख्यो भन्दा माध्यमिक परीक्षाको ससभ्य गर्ने, माध्यमिक परीक्षालाई सञ्चालन गर्ने, समन्वय गर्ने र व्यवस्थापन गर्ने है। अनुगमन भन्दा पनि ससभ्य गर्ने, माध्यमिक परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने यसको प्रमुख उद्देश्य यही हो। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने है त। तपाईहरूले यो कुरा बुझ्नुहोला, माध्यमिक परीक्षाको ससभ्य गर्ने, ससभ्य गर्ने के माध्यमिकलाई ससभ्य गर्ने। अब त्यसो भए भन्नुहोस्, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको थियो ल भन्नुहोस्, कहिले भएको थियो ल भन्नुहोस् त। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको थियो? 2073 साल 3 को महिना 15 गते, असारको 15 गते, झमझम झरी लागेको दिन शिक्षा ऐनको आठौँ संशोधन भयो। त्यसै दिन त्यसै दिन साथीहरू के भएको थियो ल भन्नुहोस् त? त्यसै दिन राष्ट्रिय परीक्षा बोर्डको पनि स्थापना भएको थियो भनेर मैले साथीहरूलाई क्लासमा त भनेकै छु। साथीहरूले बिर्से जस्तो लागेको छ, रिभाइज गर्नुहोला है, रिभाइज गर्नुहोला। ल भन्नुहोस्, यो पढ्दै गर्दा यसका सदस्यलाई छोड्नु हुँदैन। यसका सदस्य कति हुन्छन्? राष्ट्रिय परीक्षा बोर्डमा सदस्य कति हुन्छन् ल भन्नुहोस् साथीहरू? 13वटा सदस्य हुन्छन्, 13वटा सदस्य हुन्छन्। अध्यक्ष को हुन्छ ल भन्नुहोस्? अध्यक्ष को हुन्छ? नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुन्छ। यसको अध्यक्ष नेपाल सरकारले है त, नेपाल सरकारले नियुक्त, सिफारिस होइन नियुक्त, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति हुन्छ। सिफारिस गर्ने फेरि लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा फेरि अर्को 3 सदस्यीय यसले सिफारिस गर्ने हुन्छ भने नियुक्त कसले गर्छ त? नेपाल सरकारले नियुक्त गरेको व्यक्ति हुन्छ। त्यसले के गर्नुपर्छ? त्यो व्यक्तिको योग्यता के हुनुपर्छ? कम्तीमा स्नातकोत्तर र शिक्षा तथा परीक्षा क्षेत्रमा 12 वर्ष काम गरेको हुनुपर्छ। यो मान्छे कस्तो हुनुपर्छ? अध्यक्षको चाहिँ क्वालिफिकेसन के हुनुपर्छ भन्दा कम्तीमा स्नातकोत्तर र शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव है, 12 वर्षको अनुभव जाँचमा सोधिरहेछ। मैले तपाईँहरूलाई डिटेलमा भनिदिएको छु साथीहरू, डिटेलमा भनिदिएको छु है। यो लेभलको क्लास पाउनु भएको छ साथीहरू, गर्व गर्नुहोस् है। यो लेभलको क्लास पाउनु भएको छ नि, गर्व गर्नुहोस् साथीहरू, गर्व गर्नुहोस्, लाइभलाई सेयर गर्नुहोस् है त। ल ल साथीहरू, ओके छ, लाइभलाई सेयर गरौँ, गर्व गरौँ है साथीहरू। यो लेभलको क्लास पाइएको छ, सबै साथीहरूले चाहिँ लाइभलाई चाहिँ सेयर गरौँ, सबै साथीहरूले चाहिँ सेयर गर्नु पर्यो है त। अनि फलो पनि गरौँ पेजलाई। ल अब हामी यसमा पदावधि कति हुन्छ भन्छ। राष्ट्रिय शिक्षा ऐनको 8औं संशोधनले गठन गरेको राष्ट्रिय परीक्षा बोर्डका सदस्यहरूको पदावधि कति हुन्छ भनेर पनि सोधेको छ जाँचमा। यसका सदस्यहरूको पदावधि 4 वर्ष हुन्छ भनेर हामी पढेका थियौँ नि त। पदावधि 1 2 3 4 भनेर पढेका थियौँ, 4 वर्ष हुन्छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्यहरूको पदावधि 4 वर्षको हुन्छ भनेर हामी पढेका थियौँ। अब हामी अगाडि बढौँ है, अब हामी अगाडि बढौँ। क्वेसन नम्बर 4 मा जानुहोस्। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 77 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले कतिलाई सम्झिनुपर्छ? ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस्, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली भनेको छ। पहिला हामीले अनिवार्य तथा निशुल्क शिक्षा ऐन पनि जान्नुपर्छ, नियमावली पनि जान्नुपर्छ, दुईटा कुरा जान्नुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो, साथीहरूले यसलाई राम्रोसँग हेर्नुपर्छ। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 77 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले कतिलाई भनेको छ भन्नुहोस् त? 4 वर्ष उमेर पुगेर 18 वर्ष ननागेका बालबालिकालाई भनेको छ। ल साथीहरूले डी भन्नुभएको छ, डी भन्नुभएको छ साथीहरूले। डी भनेका साथीहरूलाई बधाई छ साथीहरू। जो साथीहरूले डी भन्नुभएको छ बधाई छ। अरू साथीहरूले हेर्नुहोला, महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ, महत्त्वपूर्ण प्रश्न हो। आजका प्रश्नहरू धेरै महत्त्वपूर्ण छन्, महत्त्वपूर्ण छन् साथीहरू। 50वटा क्वेसन गर्दा झन्डै 300 देखि 400 क्वेसनको हामी डिस्कस गरेका छौँ, ख्याल गर्नुहोला। ल हेर्नुहोस् यहाँ, 4 वर्ष उमेर पुगेका बालबालिकालाई 18 वर्ष ननागेका बालबालिका भनेर यसले विद्यालय शिक्षा भनेको छ 77 अनुसार। अब हामी यहाँ केही दस्तावेजको बारेमा केही पढ्छौँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको बारेमा पढौँ पहिला। शिक्षा सम्बन्धी ऐन कहिले जारी भयो, कहिले प्रमाणीकरण भयो भनेर सोध्छ साथीहरू। ऐनको कुरा गर्दैछु है मैले, ऐनको कुरा गर्दैछु मैले, कुरा बुझ्नुभयो? ऐन कहिले भयो भन्यो भने 2075 साल 6 को महिना 2 गते भएको थियो साथीहरू। सम्झिनलाई सजिलो छ, हाम्रो संविधान जारी भएको दिन हैन, 6 को महिना 2 गते, असोजको 2 गते साथीहरू ऐनको प्रमाणीकरण भएको थियो। मैले ऐनको कुरा गर्दैछु भने नियमावली कहिले हो त? नियमावली अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 साल, 2077 साल कहिले हो लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। 77 साल कहिले हो ल भन्नुहोस्। असोजमै हो, गुड छ, गुड छ, गुड छ। 6 महिना 19 गते, ल ठिक छ, ओके। 77 साल 6 को महिना 19 गते है, 6 को महिना 19 गते। यो के हो त? नियमावली। अब भन्छ यो नियमावली अनिवार्य तथा निशुल्क शिक्षा ऐनको नियम कतिले दिएको अथवा दफा कतिले दिएको अधिकार प्रयोग गरेको हो भन्छ। दफा यो ऐनको, यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको दफा 40ले, ऐनको दफा 40ले दिएको अधिकार प्रयोग गरेर है, यो सम्झिनु होला। ऐन भन्दा बित्तिकै हामी के भन्छौँ फेरि? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन भन्छौँ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन भन्छौँ। ऐनको दफा 40ले दिएको, दफा 40ले दिएको अधिकार प्रयोग गरेर के भएको थियो साथीहरू? यो नियमावली भएको थियो भनेर हामी भन्छौँ। ऐनको दफा 40ले दिएको अधिकार प्रयोग गरेर। यसमा परिच्छेद कतिवटा हुन्छन् भन्छ। परिच्छेद कतिवटा छन् ल भन्नुहोस् त। परिच्छेद कतिवटा छन् भन्यो भने 6वटा परिच्छेद छन् साथीहरू। 6वटा परिच्छेद छन् भने नियम कतिवटा छन् त भनेर सोध्छ। 23वटा नियम छन् भनेर साथीहरूले सम्झिबक्सेला है त। कुरा बुझ्नु भएको छ? क्लियर होइसिन्छ कि छैन ल भन्नुहोस् त। क्लियर छ नि? ल ओके छ, ओके छ साथीहरू, क्लियर छ भन्नुभएको छ। थुप्रै साथीहरूले क्लियर छ सर भन्नुभएको छ। ल अब अगाडि जाउँ, 5 नम्बरमा हेर्नुहोस्। ल 5 नम्बरमा हेर्नुहोस् त साथीहरू। ल 5 को हेर्नुहोस्, 5को सबै साथीहरूले कमेन्ट गर्नुहोस् त के हुन्छ 5 नम्बरमा। 5 नम्बरमा के हुन्छ? 5 को बी भन्दै हुनुहुन्छ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। 5 नम्बरको के हुन्छ आन्सर? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। सबै साथीहरूले चाहिँ कमेन्ट चाहिँ गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो। पेजलाई पनि फलो गर्नु पर्यो साथीहरू, गुरु मन्त्रको पेजलाई पनि फलो गर्नु पर्यो साथीहरू है त। कमेन्ट पनि गर्नु पर्यो, गुरु मन्त्रको पेजलाई पनि फलो गर्नु पर्यो है साथीहरू। ल 5 नम्बरमा जाउँ। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा कुन हो भनेर भनेको छ। ल भन्नुहोस् त, कुन हो यो विभेदरहित वातावरणमा दिने शिक्षा भनेको? विभेदरहित वातावरणमा दिने शिक्षा। अब सुन्नुहोस्, अब यहाँ तपाईँहरूलाई मैले एउटा टेक्निक सिकाउँछु साथीहरू। विभेदरहित वातावरणमा दिइने शिक्षा भनेको समावेशी शिक्षा हो। यसको आन्सर के हो त? समावेशी हो। कुरा बुझ्नुभयो? यसको आन्सर के हो त? समावेशी हो। अब यहाँ विशेष शिक्षा भनेको तपाईँले छुबिनी भनेर पढ्ने, छुबिनी है त, छुट्टै प्रकार है त, छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यम। कुरा बुझ्नुभयो? छुट्टै छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा कुन हो भन्यो भने, कुन हो भन्यो भने छुबिनी हो। छुबिनी, छुबिनी भनेको के हो साथीहरू? विशेष शिक्षा हो। छुबिनी भनेको विशेष शिक्षा हो, तपाईँहरूले बुझ्नुहोला। छुबिनी भनेर आयो भने छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यम, छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यम भनेर छुबिनी आयो भने विशेष शिक्षा भन्ने है त। कुरा बुझ्नुभयो? अनि निशैप विवाह भन्यो भने निशैप, निशैप, निशैप विवाह, विवाह भन्यो भने साथीहरू समावेशी शिक्षा भन्नुहोला। निशैप विवाह, निशैप भनेको नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर, निशैप नियमित शैक्षिक पद्धतिको, निशैप भनेको नियमित, नियमित, नियमित शैक्षिक, नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर भन्यो भने, अधीनमा रहेर, अधीनमा रहेर, नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर भन्यो भने तपाईँहरूले के भन्नुहोला? यो समावेशी शिक्षा हो। निशैप भनेर याद गर्नुहोला। नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर निशैप, निशैप। अनि विवाह, विवाह भनेको साथीहरू के हो ल भन्नुहोस् त? विवाह भनेको विभेदरहित वातावरणमा दिइने शिक्षा है। विवाह भनेको विभेदरहित वातावरणमा दिइने शिक्षा भनेर सम्झिनु होला। यदि सम्झिनु भयो भने तपाईँहरूलाई धेरै राहत मिल्नेछ। त्यहाँ जहाँ छुबिनी आउँछ, जहाँ छुबिनी आउँछ ड्याङ्ग विशेष शिक्षा ठोक्नु होला। जहाँ चाहिँ निशैप विवाह, निशैप विवाह होइन, निशैप विवाह आउँछ, तपाईँहरूले के गर्नु होला साथीहरू? तपाईँहरूले समावेशी शिक्षा भन्ने लाउनु होला भन्दै अब अगाडि बढौँ है। ल ओके साथीहरू, छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यमबाट र निशैप भनेको निश्चित नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर। अब अगाडि बढौँ, अगाडि बढौँ है। हामीहरूसँग समयको पाबन्दी अत्यन्तै कम छ, त्यो कारणले गर्दा हामी अगाडि बढ्नुपर्छ। महिला र पुरुषबीच समाजमा समान अवसर हैसियत प्रदान गर्ने कुरा केसँग समावेश छ ल भन्नुहोस्। अब महिला र पुरुषबीच समान हैसियत, समान अवसर, समान अवसर र हैसियत प्रदान गर्ने कुरा केसित सम्बन्धित छ? ल भन्नुहोस्, लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, केसँग सम्बन्धित छ होला यो कमेन्ट गर्नुहोस् त, केसँग सम्बन्धित छ होला? 6 नम्बरको लेख्नुहोस् त। सबै साथीहरूले लेख्नुहोस् है, सबै साथीहरूले लेख्नुहोस् त। 6 नम्बरको लेख्नुहोस्, महिला र पुरुषबीच समाजमा समान अवसर र हैसियत प्रदान गर्ने कुरा केसँग सम्बन्धित छ भनेको छ। लैङ्गिक समता हो कि, लैङ्गिक समानता हो कि, लैङ्गिक सशक्तिकरण हो कि, लैङ्गिक मूल प्रवाहीकरण हो? ल भन्नुहोस्, यो समता र समानताले तपाईँलाई झुक्काउँछ, समता र समानताले झुक्काउँछ। तपाईँहरूले के कुरा बुझ्नुहोस् भन्दा कक्षामा गएर तपाईँले पढाउँदा त्यहाँ के अरे आँखाले नदेख्ने, आँखा कमजोर भएको विद्यार्थी पनि छ। तपाईँले सबै विद्यार्थीलाई समान रूपमा पढाउनु भयो, समान रूपमा पढाउनु भयो, आँखाले नदेख्ने विद्यार्थीलाई पनि केही केयर गर्नु भएन, त्यो के भयो त साथीहरू? समानता भयो, समानता भयो। अथवा तपाईँले पुरुष र महिलालाई केही कुनै कुरामा विभेद गर्नु भएन, समानता भयो। तर समता भनेको कस्तो भने नि साथीहरू, समता भनेको आवश्यकताका अनुसार, आवश्यकता अनुसार उसलाई छुट्टै के गर्ने दिने त भन्दा अवसर प्रदान गर्ने, आवश्यकता अनुसार छुट्टै अवसर प्रदान गर्ने त्यो के हो त? समता हो। भनेपछि महिला र पुरुषमा समान अवसर प्रदान गर्ने, समान अवसर प्रदान गर्ने भनेको त समानता भयो। यसमा त नो डाउट सबै साथीहरूले बी भन्नुभएको छ, त्यो भएर के भयो त साथीहरू? बी भनेको यसको आन्सर भयो। साथमा जानुहोस्, स्थानीय समुदायका बासिन्दालाई लक्षित गर्दै निरन्तर शिक्षाका लागि ले प्रमुख भूमिका खेल्दछ भनेको छ। केले भूमिका खेल्छ ल भन्नुहोस् त, केले प्रमुख भूमिका खेल्छ ल भन्नुहोस् साथीहरू। ले भनेको छ, केसले होला, कसले होला निरन्तर के अरे प्रमुख भूमिका खेल्ने? ल लेख्नुहोस् त, लेखिसियो त, कसले होला? ल कसले? सामुदायिक सिकाइ केन्द्रले? ल ल हो, 7 नम्बरको एमा सामुदायिक सिकाइ केन्द्रले साथीहरू। ल भन्नुहोस् त, हाल नेपालमा कतिवटा सामुदायिक अध्ययन केन्द्र रहेका छन्? हाल नेपालमा 2151वटा सामुदायिक अध्ययन केन्द्र रहेका छन्। सामुदायिक अध्ययन केन्द्र है त, सामुदायिक अध्ययन केन्द्र कति रहेका छन् भनेर सोध्छ, कति भन्दा 2151, 2151 साथीहरू के रहेका छन् भन्दाखेरि सामुदायिक अध्ययन केन्द्र रहेका छन्। नेपालमा अनौपचारिक शिक्षा अन्तर्गत 15 देखि 60 वर्षका निरक्षर प्रौढहरूलाई लक्षित गरेर निरन्तर शिक्षा तह 1 र तह 2 कार्यान्वयनमा छ साथीहरू। कुरा बुझ्नुभयो? 15 देखि 60 अनौपचारिक शिक्षा अन्तर्गत, अनौपचारिक शिक्षा अन्तर्गत, अनौपचारिक शिक्षा अन्तर्गत, अनौपचारिक शिक्षा अन्तर्गत, शिक्षा अन्तर्गत कति भन्दाखेरि 15 देखि 60 वर्षका, कुरा बुझ्नुभयो? 15 देखि 60 वर्षका निरक्षर प्रौढलाई, 15 देखि 60 वर्षका निरक्षर प्रौढहरूलाई साथीहरू, प्रौढहरूलाई है, प्रौढहरूलाई, निरक्षर प्रौढहरूलाई मध्यनजर गरी तह 1 है त। यो भनेको कस्तो शिक्षा त भन्दा निरन्तर शिक्षाको तह 1, निरन्तर शिक्षाको तह 1 र तह 2 कार्यान्वयनमा छ। त्यो कहिलेदेखि हो ल भन्नुहोस्, कहिलेदेखि? त्यो 2072-73 देखि यो कार्यान्वयनमा रहेको छ। इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला है। नेपालमा अनौपचारिक शिक्षा अन्तर्गत 15 देखि 60 उमेर समूहका निरक्षर प्रौढहरूलाई मध्यनजर गरेर तह 1 र तह 2, तह 1 र तह 2 के त भन्नुहोस् त, तह 2 को चाहिँ सिकाइ प्रदान गरिएको छ है त। निरन्तर शिक्षा तह 1 र तह 2 कार्यक्रम सञ्चालन गरिएको छ। कहिले भन्दा 72-73बाट, विक्रम सम्वत कहिलेबाट? 2072-73बाट हो भनेर साथीहरूले याद गर्नुहोला, साथीहरूले याद गर्नुहोला। अब साथीको पेन्सिल चोर्ने तल बसेको बालकको खराब आचरण हटाउन कुन सिकाइ सिद्धान्त प्रभावकारी होला? ल जानुहोस् 8 नम्बरमा। ल भन्नुहोस्, बानीहरूको विकास गर्न होइन, आशाको खेल पशुलाई मन पर्यो भनेर हामीले बिहान बिहान गीत गाएको साथीहरूलाई थाहा छ कि छैन? आशाको खेल पशुलाई मन पर्यो भनेर। ल भन्नुहोस् त, ल भन्नुहोस्, आशाको खेल पशुलाई मन पर्यो भनेको साथीहरूलाई थाहा छ नि? आदतहरूको निर्माण गर्न, आदत भन्दा बित्तिकै के हो त भन्नुहोस् त? खराब आचरणहरू हटाउने र सही आचरणको विकास गर्ने भनेको यो के भयो त? खराब आचरण हटाउनको लागि कुन शास्त्र, कुन विधि प्रयोग गरिन्छ भन्दाखेरि ल भन्नुहोस् त, कतिको याद गर्नुभएको छ?
कतिको याद गर्नुभएको छ ल भन्नुहोस् त। यो भनेको शास्त्रीय सम्बन्ध, आइपीले सास फेर्यो, हामीले के भनेर पढेका थियौँ? आइपीले होइन, आइपीले सास फेर्यो, शास्त्रीय सम्बन्ध, 19वटा कुकुर होइन, 1904वटा कुकुर देखेर भनेर हामीले सम्झेका थियौँ नि त। आइपी भनेको इभान पेट्रोभिच प्याभलोभ होइन, रसियन मनोवैज्ञानिक प्याभलोभले प्रतिपादन गरेको के हो त यो सिकाइ सिद्धान्त ल भन्नुहोस्। यो भनेको साथीहरू शास्त्रीय सम्बन्धन हो भने कास होइन, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त कसले गरेको ल भन्नुहोस्। कास भनेको को काँस्छ भनेका थियौँ हामीले, को काँसेको छ? बिएफ काँसेको छ, हजुरहरूको बोयफ्रेन्ड काँसेको छ होइन, 19वटा परेवा 38वटा मुसा देखेर काँसेको छ भनेर मैले साथीहरूलाई क्लासमा यो बारेमा साथीहरूलाई पढाएको पक्कै पनि दिमागमा ताजै छ होला जस्तो लागेको छ। छैन भने याद गर्नुहोला है, छैन भने याद गर्नुहोला है। ल ल ओके साथीहरू, होस्। शास्त्रीय सम्बन्धन भनेको कुकुरलाई। अब हेर्नुहोस् 9 नम्बरमा, अब प्रयत्न र भुल होइन, प्रयत्न र भुल के माथि परेको ल भन्नुहोस् त। प्रभु बिरालाको डाई भयो, प्रभु बिरालाको डाई भयो भनेर मैले साथीहरूलाई सिकाएको थिएँ। प्रभु भनेको प्रयत्न र भुल, बिरालो माथि डाई भयो, मरे बिरालाभरि मरे भनेर मैले सिकाएको थिएँ। त्यो भएर थर्नडाइक हो यो, थर्नडाइक हो साथीहरू होइन। ल अनि अन्तर्दृष्टि भनेको कोहलर कोप्पा वेदमहरले हो, यो साथीहरूलाई थाहा छँदैछ। अब हामी 9 नम्बरमा गयौँ। 9 नम्बरको हेर्नुहोस् त साथीहरू, 9 नम्बरमा कुनै कक्षा शिक्षकले प्रत्येक हप्ताको शुक्रबार आफ्नो कक्षाको सर्वोत्कृष्ट अनुशासित विद्यार्थीलाई घोषणा गरेर पुरस्कृत गर्ने गर्दछ। उक्त कार्य कस्तो प्रकारको पुनर्बलसँग सम्बन्धित छ भनेको छ। ल ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त, कुनै कार्य कक्षा शिक्षकले प्रत्येक हप्ताको शुक्रबार आफ्नो कक्षाको सर्वोत्कृष्ट अनुशासित विद्यार्थी घोषणा गरेर पुरस्कृत गर्छ भने कस्तो पुनर्बलसँग सम्बन्धित छ ल भन्नुहोस्। कस्तो पुनर्बलसँग सम्बन्धित छ यो ल भन्नुहोस्। कस्तो पुनर्बल? एक हप्तामा उसले चाहिँ घोषणा गर्यो, एक हप्तामा है, एक हप्तामा गर्यो भनेपछि कस्तो पुनर्बलसँग ल भन्नुहोस् त। निश्चित अनुपात हो कि, निश्चित अनुपात हो कि चलयुक्त अनुपात हो कि? यहाँ त अनुपातको त कुरै आएन, अनुपातको त कुरै आएन। अनि चलयुक्त अन्तर हो कि, अनि निश्चित अवधि हो, निश्चित अवधि, निश्चित अवधि तोक्यो नि त। एक कक्षा शिक्षकले प्रत्येक हप्ताको शुक्रबार भनेपछि अवधि तोकेन, प्रत्येक हप्ताको शुक्रबार भनेपछि अहिलेको शुक्रबार, अब आउने शुक्रबार, ठ्याक्क अवधि तोक्यो। त्यो भएर निश्चित अवधिको पुनर्बल तालिका भन्छौँ। अब हामी 10 नम्बरमा गयौँ। 10 नम्बरमा हेर्नुहोला, पियाजेका अनुसार कुन अवस्थाका बालबालिकाहरू 1 केजी कपास 1 केजी फलाम बराबर हुन् भन्ने धारणाको विकास भइसकेको हुन्छ। 1 केजी कपास र 1 केजी फलाम बराबर हुन् भन्ने धारणा कति कक्षाका बालबालिका, के अरे कुन उमेर समूहका बालबालिकामा हुन्छ ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू। ल ल साथीहरू कतिको याद छ हामीले पढेको होइन? हामीले पढेको सूत्र साथीहरूलाई थाहा छ कि छैन? इन्द्रको डट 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 औपचारिक छ, औपचारिक छ भनेर मैले साथीहरूलाई कण्ठ गराएको थिएँ। यहाँ मैले तपाईँहरूले आफै भर्नुहोस् है साथीहरू भनेर भनेको थिएँ मैले। साथीहरूले पक्कै पनि भर्नुभएको छ। यो क्लास लिएका साथीहरूलाई थाहा छ, राम्रोसँग थाहा छ। हामी हिजो बिहान अस्ति बिहानको क्लासमा हामीले पढेको थाहा छ नि साथीहरू होइन? ल को को साथीलाई थाहा छ भन्नुहोस् त, को को साथीले पढ्नुभएको, को को साथीहरू आउनु भएको छ ल भन्नुहोस् त साथीहरू, को को साथीहरू प्रेजेन्ट हुनुहुन्छ ल भन्नुहोस् त होइन? इन्द्रको डट डट औपचारिक छ भनेका थियौँ। इन्द्रिय चाल अवस्था अनुसार, सरी पियाजेका अनुसार इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अथवा ठोस क्रियात्मक अवस्था पनि भन्छ यसलाई, ठोस क्रियात्मक पनि भन्छ है त। अनि औपचारिक क्रियात्मक गरेर चारवटा चरण छन् है त, यो जान्नुहोला, चारवटा चरण छन्। के के हुन् ल भन्नुहोस् त? इन्द्रको डट डट औपचारिक छ भनेर मैले सूत्र तपाईँलाई सिकाएको छु। इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, ठोस क्रियात्मक अवस्था र औपचारिक क्रियात्मक अवस्था गरेर चार प्रकारका छन्। अब इन्द्रिय चाल अवस्था, इन्द्रिय चाल अवस्था भनेको जन्मदेखि 2 वर्षसम्म, इन्द्रिय चाल अवस्था भनेको जन्मदेखि 2 वर्षसम्म, जन्मदेखि 2 वर्षसम्म भनेका थियौँ हामीहरूले इन्द्रिय चाल अवस्थालाई, जन्मदेखि 2 वर्षसम्म। त्यसै गरी इन्द्रको पुबाट साथीहरू के हुने भयो ल भन्नुहोस् त? पुबाट पूर्व क्रियात्मक हो, त्यो भनेको 2 देखि 7 वर्षसम्म हो, 2 देखि 7 वर्षसम्म हो हैन, 2 देखि 7 वर्षसम्म हो। अब ठोस क्रियात्मक अथवा मूर्त क्रियात्मक भन्छ यसलाई, यो भनेको कति हो? 7 देखि 11 वर्षसम्म हो, 7 देखि 11 वर्षसम्म हो भने यो भनेको साथीहरू कति हो भन्नुहोस् त? 7 देखि 11 भइसकेपछि अब 7देखि 11 भइसकेपछि 11देखि 11 भन्दा माथि, 12देखि हैन 11 भन्दा माथि कतिसम्म, 15सम्म भनेको पनि पाइन्छ, किशोर अवस्थासम्म भनेको पनि पाइन्छ। अप्सनमा के आउँछ त्यही अनुसार गर्नु होला है। 15 वर्ष पनि भन्छ, किशोर अवस्थासम्म पनि भन्छ, त्यो एउटै कुरा हो। अप्सनमा जे आउँछ त्यही गर्नु होला साथीहरू। त्यो भएर हामी यसरी सम्झ्यौँ, तपाईँहरूले पनि याद गर्नुहोला। भनेपछि अब हेर्नुहोस् त, यो त 1 केजी कपास 1 केजी फलाम भनेको त केमा गयो? ठोस वस्तुमा गयो नि त, ठोस क्रियात्मकमा गयो, ठोस क्रियात्मक अथवा मूर्त क्रियात्मकमा गयो। त्यो भएर यसको आन्सर के भयो त? बी भयो। बी लगाउने साथीहरूको आन्सर मिलेको छ, अरू साथीहरूको आन्सर मिलेन। ल अब अगाडि बढौँ है। मैले सबै साथीहरूको कमेन्टलाई सम्बोधन गर्न पाएको छैन, हामीसित समय अत्यन्तै कम छ। मैले छोटो समयमा पनि तपाईँलाई फिडब्याक सहित 50वटै क्वेसन म टच गराउँछु, 50वटै क्वेसन हामी गर्छौँ। साथीहरूले लाइभ चाहिँ छोडेर नजानु है। ल अब कोही साथीहरूलाई अलिकति फास्ट भएको पनि हुनसक्छ, यतिको फास्ट गइएन भने त साथीहरू फेरि हामी क्वेसन नम्बर 15मै 12मै 20मै अल्झिन्छौँ है त। ब्रुनरको सिकाइ सिद्धान्त अनुसार बौद्धिक विकासको चरणमा तलका मध्ये कुन पर्दैन भन्यो। ल भन्नुहोस् त, ब्रुनरको सिकाइमा बौद्धिक विकासको चरणमा तलका मध्ये कुन पर्दैन? ल भन्नुहोस्। अब जस्तै ब्रुनरका अनुसार साथीहरू हैन के के हुन्छन् भन्दाखेरि चेतनात्मक अवस्था हुन्छ है त, चेतनात्मक अवस्था हुन्छ, सङ्केतात्मक अवस्था अथवा साङ्केतिक अवस्था हुन्छ है, अनि मानसिक अथवा चित्रात्मक अवस्था अथवा यसलाई मानसिक प्रतिबिम्बात्मक अवस्था पनि भन्छ। यो भनेको साथीहरू मानसिक चित्रात्मक भनेको 1.5 वर्षदेखि 5-6 वर्षसम्म हुन्छ है, अनि चेतनात्मक भनेको जन्मदेखि 1.5 वर्षसम्म हुन्छ। यो भनेको जन्मदेखि 1.5 वर्षसम्म, 1.5 वर्षसम्म, यो भनेको 1.5 वर्षदेखि 5-6 वर्षसम्म हुन्छ। कुरा बुझ्नुभयो? चेतनात्मक, मानसिक चित्रात्मक, यो मानसिक चित्रात्मकलाई मानसिक प्रतिबिम्बात्मक पनि भन्छ, तपाईँहरूले बुझ्नुहोला। र अर्को के हो त? सङ्केतात्मक, त्यसलाई साङ्केतिक पद्धति पनि भन्छ। त्यो भनेको 5-6 वर्षदेखि 11 वर्षसम्म भनेका छन् ब्रुनरले। साथीहरूले यसलाई पक्कै पनि पढ्नुभएको छ, हामीले क्लासमा पढेका छौँ, साथीहरूले पक्कै पनि कण्ठ गर्नुभएको छ भन्ने कुरामा म विश्वस्त छु। अब यसको आन्सर कुन होइन त? कुन होइन त भन्दा जम्मा तिनवटा चरण छन्, जम्मा तिनवटा चरण छन्। यो पनि हो, यो पनि हो, यो पनि हो, यो होइन। औपचारिक क्रियात्मक चरण केमा हो त? पियाजेकोमा हो, यसमा होइन है त। ल ओके, 12मा जाउँ। ल, घोडा चढ्न जान्ने व्यक्तिलाई साइकल चलाउन सिक्नुमा कुनै पनि, घोडा चढ्न जान्ने व्यक्तिलाई साइकल चलाउन सिक्नमा कुनै पनि असर परेन। सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? हेर्नुहोस् त साथीहरू, होइन, सिकाइको कस्तो प्रकारको स्थानान्तरण होला? यो त सबै साथीहरूले मिलाउनुहुन्छ नि। घोडा चढ्न जान्नेलाई साइकलमा कुनै असरै गरेन। पहिलो सिकाइले दोस्रो सिकाइलाई सकारात्मक असर गर्छ भने त्यो सकारात्मक सिकाइ हो, नकारात्मक असर गर्छ भने नकारात्मक हो, केही असर गर्दैन भने त्यो शून्य स्थानान्तरण हो। यसको आन्सर शून्य स्थानान्तरण हो। सबै साथीहरूले शून्य स्थानान्तरण लेख्नु भएको छ, शून्य स्थानान्तरण भनेको छ। ल सबै साथीहरूले लेख्नुहोला शून्य स्थानान्तरण है त, शून्य स्थानान्तरण। यसको सही आन्सर के हो त? शून्य स्थानान्तरण हो। ल धन्यवाद सपनाजी। ल साथीहरू अब हेर्नुहोस् त 13 नम्बरको हेर्नुहोस्, 13 नम्बरको साथीहरूले आन्सर लेख्नुहोस् त के हुन्छ। 13 नम्बरको आन्सर लेख्नुहोस् है। ल 13 नम्बरको लेख्नुहोस् त साथीहरू, दिएको मध्ये कुन शैक्षिक योजना अन्तर्गत पर्छ? शैक्षिक योजना र शैक्षणिक योजनामा फरक छ है त। शिक्षण सिकाइका लागि सञ्चालन गर्ने योजनाहरू भनेका शैक्षणिक योजनाहरू भने समग्र शिक्षाको लागि सञ्चालन गर्ने योजना भनेको शैक्षिक योजना हो। यसमा वार्षिक शैक्षणिक योजना शैक्षणिकै भन्यो यसले, शिक्षण सुधार पनि शैक्षणिकै भयो, दैनिक पाठयोजना पनि शिक्षण सिकाइ सुधार्नलाई नै भयो। कुन हो त शैक्षिक योजना भनेको? यो विद्यालय सुधार योजना, school improvement plan, school improvement plan यो 5 वर्षे आवधिक योजना हो। यसको पदीय जिम्मेवारी, यसको निर्माण र कार्यान्वयन गर्ने पदीय जिम्मेवारी प्रधानाध्यापकको हुन्छ, पदीय जिम्मेवारी प्रधानाध्यापक, पदीय जिम्मेवारी प्रधानाध्यापक प्रको हुन्छ। अनि संस्थागत जिम्मेवारी विद्यालयको हुन्छ। विद्यालयको हुन्छ भने कसले स्वीकृत गर्छ? स्वीकृत गर्ने कसले हो भन्दा विव्यसले, विव्यस विद्यालय व्यवस्थापन समितिले हो। साथीहरूले यसलाई बुझ्नुहोला। यो धेरै पटक रिपिट भएको भएर मैले साथीहरूलाई यहाँ लेखिदिएन।
साथीहरूले अघिल्लो अघिल्लो भिडियोहरूमा हेर्नु होला है। ल अब हेर्नुहोस्, विद्यालय सुधार योजना निर्माणको मुख्य उद्देश्य के हो? ल लेख्नुहोस् त साथीहरू। विद्यालय सुधार योजनाको मुख्य उद्देश्य के हो भनेर सोधेको छ, हजुरहरूले लेखिसक्यो है। ल भन्नुहोस्, विद्यालयको आफ्नै पहल र सरकारवालाको सहकार्य एवं समन्वयबाट शिक्षण सिकाइमा सुधार ल्याउनु हो कि विद्यालयको भौतिक स्रोत र साधनको प्रभावकारी व्यवस्थापन गर्न सरकारवालाको सक्रियता अभिवृद्धि गर्नु हो कि विद्यालयमा सरकारवालालाई विद्यालयको विकासमा अपनत्व गराउने हो कि विद्यालयमा भएका स्रोत र साधनको अधिकतम परिचालन गरेर विद्यालयको उपलब्धि बढाउनु हो? हुन त हो, तर सबैभन्दा उत्तम कुन हो? ल भन्नुहोस्, सबैभन्दा उत्तम यसको प्रमुख उद्देश्य भनेको छ, मुख्य उद्देश्य भनेको छ, प्रश्नमै मुख्य उद्देश्य भनेको छ र एसआइपीको मुख्य उद्देश्य भनेको विद्यालयको आफ्नै पहल भन्ने कुरा नबिर्सिनु होला। विद्यालयको आफ्नै पहल भन्ने कुरा नबिर्सिनु होला है। आफ्नै पहलमा सहकार्य गरेर समन्वय गरेर शिक्षण सिकाइमा सुधार ल्याउने हो, आफ्नै पहलमा सुधार ल्याउने है त, आफ्नै पहलमा सुधार ल्याउने भन्ने कुरा नबिर्सिनु होला, इम्पोर्टेन्ट छ। यो विद्यालय सुधार योजनाबाट पनि प्रश्न आउँछ, ख्याल गर्नु होला। विद्यालय र समुदाय बीचको सम्बन्धलाई राम्रो बनाउन मुख्य भूमिका कसको हुन्छ त भन्यो। ल लेख्नुहोस् त, 15 नम्बरको लेख्नुहोस् त साथीहरू, विद्यालय र समुदाय बीचको सम्बन्धलाई राम्रो बनाउने मुख्य भूमिका कसको रहन्छ? लेख्नुहोस् त 15 नम्बरको आन्सर कसको रहन्छ? शिक्षकको रहन्छ कि प्रधानाध्यापकको रहन्छ कि विवेचकको रहन्छ कि स्थानीय तहको रहन्छ? ल भन्नुहोस् कसको रहन्छ? विद्यालय र समुदाय बीचको सम्बन्धलाई राम्रो बनाउने मुख्य भूमिका समुदायको सम्बन्ध राम्रो गराउने मुख्य भूमिका भनेको प्रधानाध्यापकको रहन्छ। किन भन्दा विद्यालयमा को हुन्छ मुख्य? प्रधानाध्यापक हुन्छ, त्यो भएर प्रधानाध्यापकको रहन्छ भन्नु होला साथीहरूले। अब अगाडि बढौँ, क्वेसन नम्बर कतिमा जाउँ साथीहरू? 16 हेर्नुहोस् त। गुणस्तर परीक्षण केन्द्रले गरेको विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण प्रतिवेदनले औल्याएको पक्षमा तलका मध्ये कुन पर्दैन भनेको छ। ल गुणस्तर परीक्षण केन्द्र हैन, शैक्षिक गुणस्तर परीक्षण केन्द्र हामीले एजुकेसन रिभ्यू अफिस भन्छौँ है त, ERO भन्छौँ हामीले, एजुकेसन रिभ्यू अफिस भन्छौँ। यसलाई के भन्छौँ हामी? एजुकेसन रिभ्यू अफिस भन्छौँ साथीहरू। शैक्षिक गुणस्तर परीक्षण केन्द्र यसको मा उपलब्धिमा विद्यार्थीको उपलब्धिको राष्ट्रिय परीक्षणको प्रतिवेदनले औल्याएको पक्षमा कुन पर्दैन भनेको छ। ल भन्नुहोस् त कुन पर्दैन, कुन पर्दैन होला? ल भन्नुहोस् कुन पर्दैन होला? विद्यार्थी र विद्यार्थी बीचको उपलब्धिमा उच्च भिन्नता रहेको यो पर्छ, औल्याएकै छ यो। भौगोलिक क्षेत्र, प्रदेश तथा जिल्लागत आधारमा उपलब्धिका आधारमा भिन्नता देखियो, यो भौगोलिक क्षेत्र अनुसार भिन्नता देखिएको छ। विषयगत औसत उपलब्धि सन्तोषजनक रहेको यो होइन, सन्तोषजनक रहेको छैन। विषयगत औसत उपलब्धि कमी रहेको छ साथीहरू, सन्तोषजनक रहेको छैन है त, सन्तोषजनक रहेको छैन। अनि सबै विषयमा विद्यार्थीको ठुलो प्रतिशतले आधारभूत तहसम्म पार गर्न नसकेको यो ठिक छ भनेपछि यसको आन्सर के हो त? सी हो। यसको आन्सर तपाईँहरूले सी भन्नुहोला। र साथीहरू अब यसमा ERO को स्थापना, ERO को स्थापना कहिले भएको थियो भन्दा हामी के भन्छौँ? 2066 साल कार्तिकको 13 गते, कार्तिकको 13 गते छैकाते भन्छौँ हामी है, छैकाते छैकाते भन्छौँ हामी है त। ERO छैकाते छैकाते, ERO छैकाते छैकाते भन्छौँ। ERO छैकाते भनेको 66 साल कार्तिकको 13 गते छैकाते भनेर याद गर्ने, 66 साल कार्तिकको 13 गते छैकाते भनेर याद गर्नुहोला, छैकाते भनेर याद गर्नुहोला। सबै साथीहरूले छैकाते भनेर याद गर्नुहोला। छैकाते सबै साथीहरूले कहिले के भनेर याद गर्ने? छैकाते। अब यो कसले गरेको व्यवस्था हो भन्यो भने यो विद्यालय क्षेत्र सुधार योजना 2066-72 गरेको। यो कसले गरेको व्यवस्था? विद्यालय सुधार योजना है त, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, क्षेत्र सुधार योजना, सुधार योजना योजना यसलाई SSRP भन्छौँ हामी, SSRP भन्छौँ साथीहरू। 2066-72ले गरेको व्यवस्था कुन हो भन्यो भने यही हो साथीहरू, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना। एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो, साथीहरूले हेर्नुहोला। यो महत्त्वपूर्ण डकुमेन्ट हो, साथीहरूले हेर्नुहोला है। यो के हो त? महत्त्वपूर्ण डकुमेन्ट हो, साथीहरूले यसलाई हेर्नुहोला। अब जाउँ क्वेसन नम्बर 17मा। क्वेसन नम्बर 17मा, ल क्वेसन नम्बर 17मा हेर्नुहोस् त, विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने, ए सरी क्वेसन नम्बर 19मा है त, हामी त पख्नुहोस् है, पख्नुहोस्।
विद्यार्थीलाई गुणस्तर प्रदान गर्ने मुख्य दायित्व, गुड गुड गुड, 17मै छौँ हामी है। शैक्षिक गुणस्तर अर्कै जस्तो आएछ। ल भन्नुहोस् त, विद्यार्थीलाई गुणस्तर शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? ल भन्नुहोस्, जाँचमा सोधिरहेको क्वेसन, मुख्य दायित्व गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? ल भन्नुहोस्, कसको हो गुणस्तरीय शिक्षा प्रदान गर्ने दायित्व? लेख्नुहोस् कमेन्ट। विद्यालय सुधार के अरे यो इआरओको स्थापना मैले कति लेखेर साथीहरू? 6 काते हो। तपाईँहरूले 66 साल 6/13 स्थापना भएको हो भन्नुभएको छ, होइन? कार्तिकको 13 गते हो है राम भवनजी, कार्तिकको 13 गते हो है त। 6 काते 66 साल कार्तिकको 13 गते भनेको है त। ल ल ल, अब जाउँ विद्यालयको गुणस्तर सुधार गर्ने मुख्य दायित्वमा को हो? शिक्षक हो। शिक्षकले गुणस्तर सुधार नगरेसम्म हुन्न साथीहरू, त्यही भएर शिक्षकले पढाउनु पर्छ क्या। शिक्षकले पढाएपछि गुणस्तर सुधार हुन्छ क्या। यदि शिक्षकले पढाएन भने कहाँबाट गुणस्तर सुधार हुन्छ ल भन्नुहोस् त। मैले अहिले तपाईँलाई राम्ररी पढाएँ भने पो तपाईँहरूको पढाइ राम्रो हुने हो। अनि मैले यहाँ आएर अलिअलि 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 गरेँ भने, पढाउँदै पढाइनँ भने अनि कोही तपाईँको शिक्षा राम्रो हुन्छ? तपाईँको शैक्षिक गुणस्तर सुधार हुन्छ? हुन्न नि। त्यो भएर तपाईँले यही सम्झिनु होला, मुख्य रूपमा गुणस्तर सुधार्ने जिम्मेवारी कसको त भन्दा शिक्षकको हो। यहाँ भएका अप्सनमा है त। नेपालको शिक्षामा गुणस्तर अभिवृद्धिका लागि के गर्नुपर्ने देखिन्छ? ल भन्नुहोस् त, के गर्न पर्ला? पाठ्यक्रम र मूल्याङ्कन प्रणालीमा सुधार गर्न पर्छ। यो पाठ्यक्रम र मूल्याङ्कन प्रणाली अलिकति हाम्रो समय अनुकूल छैन। शिक्षकको पेसागत यो त पर्छ जो साथीहरू, विपद जोखिमयुक्त भौतिक पूर्वाधार बनाउन पर्छ जो, भनेपछि माथिका सबै, यसको आन्सर डी, यसको आन्सर डी, माथिका सबै, यसको आन्सर डी। शिक्षकको पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन भनेको छ? शिक्षक तालिम अन्तर्गत कुन पर्दैन ल भन्नुहोस् त। शिक्षक तालिम अन्तर्गत कुन पर्दैन ल भन्नुहोस्। यो पनि अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो। आजको क्लास एकदम महत्त्वपूर्ण छ, हुन त सधैँ महत्त्वपूर्ण हुन्छ साथीहरू, तर पनि जो जो साथीहरू आज मात्रै जोइन हुनुभएको छ साथीहरू ध्यान दिनुहोला, अत्यन्तै महत्त्वपूर्ण क्लास हुन्छ हाम्रो यो। एक घन्टामा हामी 50वटा क्वेसन, त्यो पनि फिडब्याक सहित, not a joke है साथीहरू। त्यो कारणले साथीहरूले ध्यान दिनुहोला है। ल हेर्नुहोस्, शिक्षकको पेसागत विकास प्रारूपमा देखिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन भन्यो। अब हामीले शिक्षकको पेसागत प्रारूप 2080 को बारेमा जान्नु पर्यो। यहाँ हेर्नुहोस्, अब शिक्षक पेसागत प्रारूप 2080 कार्यान्वयनमा छ अहिले है। यसको स्वीकृत कहिले भएको भन्यो भने 2080 साल। ल भन्नुहोस् त कहिले हो साथीहरू, ल भन्नुहोस् 80 साल, ल लेख्नुहोस् कहिले भएको, ल भन्नुहोस्। 80 साल कहिले भएको ल भन्नुहोस् त साथीहरू। शिक्षकको पेसागत प्रारूपको कहिले भएको ल भन्नुहोस्। 2080 साल कुन महिना, कुन महिनाको ल लेख्नुहोस्। शिक्षक पेसागत प्रारूप 2080 साल कुन महिना कति गते, खै लेखेको, खै लेखेको साथीहरू? ल शिक्षकको पेसागत प्रारूप 2080 है साथीहरू, 80 सालमा हो यो शिक्षकको पेसागत प्रारूप आएको, 2080 सालमा आएको। यसले 10वटा विधि भनेको छ। कतिवटा विधि भनेको छ? 10वटा विधि भनेको छ। 7 महिना 12 गते साथीहरू, 10 महिना 10वटा विधि भनेको छ है त। 2080 साल 12 गते यसले के भनेको छ साथीहरू? 10वटा विधि भनेको छ। ती विधिहरूलाई हामी के भन्छौँ? सेएसी, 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 छोपासो, छोपासो, काँसी ससो भन्छौँ है। काँसी ससो भनेर हामी सम्झिन्छौँ। सेएसी, छोपासो, काँसी ससो। कतिवटा भए? 1 2 3 4 5 6 7 8 9 10। कति भए साथीहरू ल भन्नुहोस्। हो, कतिवटा भए भन्नुहोस् त? सिएससी छोपासो काँसी ससो, सिएससी छोपासो काँसी ससो 10वटा। 1 2 3 4 5 6 7 8 9 10। सिएससी छोपासो काँसी ससो। सेबाट सेवा प्रवेश तालिम, एबाट एक महिने प्रमाणीकरण तालिम, सीबाट शिक्षक मेन्टरिङ, छोबाट छोटो अवधिको तालिम, पाबाट के हो ल भन्नुहोस्? पाबाट के हो? पाठ अध्ययन, सोबाट सो अध्ययन, सो अध्ययन है त। कहाँबाट कार्यमूलक अनुसन्धान, कहाँबाट के हो ल भन्नुहोस् त? कार्यमूलक अनुसन्धान है त। यसरी काँसी ससो हामीले सिएससी छोपासो काँसी ससो भनेर 10वटा है त। अनि काँसीबाट सिकाइ सञ्जाल, सबाट सहपाठी अवलोकन र स्वमूल्याङ्कन।
सिकाइ सञ्जाल, सहपाठी अवलोकन र स्वमूल्याङ्कन गरेर कतिवटा भन्छौँ? 10वटा छन्। तपाईँहरूले सम्झिने सिएससी छोपासो काशी ससो भन्नुहोला। सिएससी छोपासो काशी ससो, सिएससी छोपासो काशी ससो भनेर साथीहरूले याद गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो, एकचोटि हेर्नुहोला है, एकचोटि हेर्नुहोला। ल अब अगाडि बढौँ। ए यसमा त कुन परेन त? ल भन्नुहोस् त, 19को आन्सर भन्न बिर्सिएछ। कुन परेन त? सिएससी छोपासो काशी ससोमा कुन परेन त? कुन परेन? सिएससी छोपासो काशी ससो, यो एक महिने प्रमाणीकरण पर्यो, अनि यो भनेको सो प्रयत्नमा आधारित पर्यो हैन। सिएससी छोपासो काशी ससोमा कुन परेन ल भन्नुहोस्? सो प्रयत्नमा आधारित भनेको छ, पर्यो परेन नि त है त। कुन पर्दैन भनेपछि हो यही आन्सर भयो, यसको आन्सर बी हो साथीहरू, तपाईँले यसरी जान्नुहोला। ल अब अगाडि बढौँ। यहाँ फेरि नझुक्किनु होला नि, यहाँ यो सो प्रयत्न किन परेन भन्नु होला तपाईँहरूले फेरि है त। सो प्रयत्न भनेर त मैले त ऐ त पर्छ भनिदिएँ। शैक्षिक तालिम अन्तर्गत है त पेसागत विकास प्रारूपमा गरेको शिक्षक तालिम अन्तर्गत कुन पर्दैन भनेपछि स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम, यो पनि साथीहरू अहिले छ? ल भन्नुहोस् त, यो छैन नि हैन। ल अब अगाडि बढौँ है। सो प्रयत्नमा आधारित छ, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम भनेको अहिले पेसागत प्रारूपले के गरेको छ, यो राखेको छैन। शिक्षकको पेसागत विकासको प्रारूपमा स्थानीय आवश्यकतामा आधारित सिएससी छोपासो, सिएससी छोपासो काशी ससो, सो प्रयत्नमा आधारित अथवा सो सिकाइ, कुरा बुझ्नुभयो, सो प्रयत्नमा आधारित सो सिकाइ त छ, तर के छैन अरे ल भन्नुहोस् त। एक महिने प्रमाणीकरण तालिम पनि छ, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम अहिले चाहिँ छैन भनेर बुझ्नु होला, अहिले चाहिँ छैन, अहिले चाहिँ त्यो छैन है। ल 21मा जानुहोस्। गुणस्तरीय शिक्षाका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छैन? गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षामा ल भन्नुहोस् त, गुणस्तरीय शिक्षामा कुन सही छैन भन्यो? कुन सही छैन गुणस्तरीय शिक्षामा? आइपिओ भनेको इनपुट, इनपुट हो, प्रोसेस हो, आउटपुट हो, यो हुन्छ, यो ठिक छ। अनि विद्यालय शिक्षामा गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने मुख्य जिम्मेवारी शिक्षकको, यो पनि ठिक छ। 15 आवधि योजनाको गुणस्तरीय शिक्षा मार्फत सृजनशील दक्ष, यो ठिकै छ, 15 योजनाको कुरा आएछ। अब WHO का अनुसार गुणस्तरीय शिक्षा जान्न, गर्न, बन्न र सँगै जिउन भनेको छ। हेर्नुहोस्, जान्न, बन्न, गर्न र सँगै जिउन भनेको कुनसित सम्बन्धित छ? WHO का हो? WHO को हो? होइन नि। Learning to do, learning to be, learning to know, learning to be together भनेको कसको ल भन्नुहोस्? युनेस्को साथीहरू, युनेस्को यो होइन, यो WHO को होइन, यही आन्सर भयो। कुन सही छैन भनेपछि बी नम्बर सही छैन। ल अब हामी 22मा जाउँ। गुणस्तरीय शिक्षाका लागि शिक्षकले कस्तो कार्यशैली अपनाउनु पर्ला, यो तपाईँहरूले जान्नुहुन्छ, यो तपाईँहरूले जान्नुहुन्छ साथीहरू। 22को गुणस्तरीय शिक्षाका लागि शिक्षकले कस्तो कार्यशैली अपनाउनु पर्छ होला? सबै सिकारुले सिक्न सक्छन् भन्ने मान्यता, सिकाइका लागि उचित सिकाइ अवसरको व्यवस्थापन, समूहमा कार्य गर्ने, माथिका सबै। कुन होला ल भन्नुहोस्? 22को कुन होला ल भन्नुहोस् त, कुन होला 22को? 22को युनेस्को 4वटा भन्नुभएको छ। 20को क्वेसन छुट्यो भन्नुभएको छ है, 20को क्वेसन छुट्यो सर भन्नुभएको छ। ल ल ल ल ओके, 20को क्वेसन छुट्यो भन्नुभएको छ, छुट्यो र 21को पनि एकचोटि भनिदिनु न, मैले भनिदिइहालेँ त 21को त। गुणस्तरीय शिक्षाका सन्दर्भमा ए 21को 20को क्वेसन छुट्यो सर भन्नुभयो। ए ए ए ए ए ए ए 19को एकचोटि क्लियर गरिदिनुहोस् न भन्नुभएको छ। 19को शिक्षकको पेसागत भन्यो नि त, शिक्षक तालिम के, शिक्षक तालिम अन्तर्गत कुन पर्दैन भन्यो भने साथीहरू त्यो तालिमका विधिहरू हुन् होइन। शिक्षक तालिम त सो प्रयत्नमा आधारित भनेको आफूले आफै सिक्ने हो क्या। शिक्षक तालिममा अन्तर्गत कुन परेन भनेपछि यस्तै स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम त हो, यो शिक्षकको पेसागत प्रारूप छ, यो पुरानो अनुसार हो, पुरानो अनुसार त मोडुलर तालिम छ, अहिले छैन भनेको मैले, अहिले छैन यसमा मोडुलर तालिम। अहिले भनेको भए अहिलेको 2080को कुरा गरेँ नि मैले अघि, त्यो 80 अनुसार यो हो साथीहरू, कुरा बुझ्नुभयो। 80 अनुसार भन्यो भए स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम छैन भन्थ्यौँ हामीले, तर के भनेको छ भन्दा यहाँ त केही पनि भनेन नि। शिक्षक तालिम अन्तर्गत कुन छैन भनेपछि त सो प्रयत्नमा आधारित के तालिम चाहिन्छ र सो प्रयत्नमा आधारितलाई तालिम चाहिन्न नि त। त्यो भएर यसको आन्सर त कुन हो? बी नै भनिदिएको थिएँ त मैले, ठिकै छ। बरु 20को छुटेछ है, 20को छुटेछ होइन, 19कोमा नझुकिनुहोस् है। तालिम त सो प्रयत्नमा आधारित त आफै गर्ने हो, आफै सेल्फ मोटिभेटेड हुने हो।
ल, नेपालमा औपचारिक शिक्षामा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात, कति राम्रो क्वेसन छुट्याएर रहेछ। ल भन्नुहोस्, नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको? ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त साथीहरू। 20को कहिले हो? 2004 साल जेठको 10 गते। साथीहरूले 20को ए भन्नुभएको छ, होइन नि, 2004 साल जेठको 10 गते हो साथीहरू, जेठको 10 गते हो। आधार स्कुलमा पढाउने शिक्षक तयार गर्नका लागि ताहचलमा पहिलो शिक्षक शिक्षण केन्द्रको स्थापना, ताहचलमा पहिलो शिक्षक शिक्षण केन्द्र खुलेको थियो 2004 साल जेठको 10 गते। यही नै के हो त? नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात हो भनेर हामी भन्न सक्छौँ। अब अगाडि बढौँ, 21 नम्बरमा हेर्नुहोस् त, गुणस्तरीय शिक्षाका सन्दर्भमा भइसक्यो यो। 22मा हेर्नुहोस्, गुणस्तरीय शिक्षाका लागि शिक्षकले कार्यशैली 22को हेर्नुहोस् कस्तो अपनाउनु पर्छ अरे। सबै सिकारुले सिक्न सक्छन् भन्ने मान्यता ठिक हो, सिकारुका लागि उचित सिकाइ अवसर ठिक हो, समूहमा कार्य गर्ने सांस्कृतिक विकास ठिक हो, माथिका सबै के रहेछ 22को आन्सर? ल भन्नुहोस्, 22को आन्सर के रहेछ? माथिका सबै रहेछन्, माथिका सबै है त। ल 23मा जानुहोस्, नेता जन्मिन्छन् तर बनाइँदैनन्, नेता जन्मिन्छन् तर नेता बनाइँदैनन् साथीहरू, बनाइँदैनन् भन्ने भनाइ कुन सिद्धान्तसँग आधारित छ? व्यावहारिक हो कि गुणमूलक हो कि परिस्थितिजन्य हो कि अवस्थाजनक हो? ल भन्नुहोस्। बी भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ, गुणमूलक हो यो है त, गुणमूलक हो। अब अगाडि बढौँ, 24 नम्बरमा हेर्नुहोस् त, विद्यालय शिक्षामा शैक्षिक सुशासनको पक्षलाई सहयोग गर्नका लागि, शैक्षिक सुशासनको पक्षलाई सहयोग गर्न, शैक्षिक सुशासनको पक्षलाई सहयोग गर्न सामुदायिक विद्यालयको काम कारबाही शिक्षा ऐन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्नका लागि गठन गरिने सामाजिक समितिमा तलका मध्ये को रहने व्यवस्था छैन भनेको को रहन्न भनेको। ल सामाजिक परीक्षण, ल भन्नुहोस्, सामाजिक परीक्षणमा को रहन्न? को रहन्न? विद्यालय रहेको सम्बन्धित ओडाको वडाध्यक्ष रहन्छ, शिक्षा अभिभावक सङ्घले तोकेको बुद्धिजीवी रहन्छ, यो पनि रहन्छ। त्यसै गरी विद्यालयको उच्चतम कक्षामा अध्ययनरत प्रथम छात्र वा छात्रामध्ये एकजना, यो पनि रहन्छ। को रहन्न? विद्यालय व्यवस्थापन समितिको सदस्य रहँदैन। कुरा बुझ्नुभयो? अब सुन्नुहोस्, सामाजिक परीक्षण समितिमा कतिजना हुन्छन् भन्यो भने 7 जना हुन्छन्। अध्यक्ष को हुन्छ भन्यो भने अध्यक्ष को हुन्छ होला? ल भन्नुहोस् त। शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। यसको अध्यक्ष भनेर अध्यक्ष भन्दैन, यसलाई अध्यक्षको ठाउँमा संयोजक भन्छ, संयोजक भन्छ, संयोजक। संयोजक को रहन्छ भन्यो भने शिक्षक अभिभावक सङ्घको अध्यक्ष यसको संयोजक रहन्छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष यसको के रहन्छ? संयोजक रहन्छ भनेर साथीहरूले भन्नुहोला। शिक्षक अभिभावक सङ्घको अध्यक्ष के रहन्छ? संयोजक रहन्छ भनेर साथीहरूले भन्नुहोला। अब एउटा दुईटा तिनवटा यो भइहाल्यो। शिक्षक अभिभावक सङ्घको अध्यक्ष गरेर चारवटा भइहाल्यो साथीहरू। अनि के गर्छ भन्दा प्रधानाध्यापकले तोकेको विद्यालयको शिक्षक सदस्य सचिव हुन्छ। विद्यालयको शिक्षक के हुन्छ? सदस्य सचिव। शिक्षक के हुन्छ? सदस्य सचिव हुन्छ। सदस्य सचिव, सदस्य सचिव यसलाई कसले तोक्छ भन्दा प्रले तोक्छ, प्रले तोक्छ यो सदस्य सचिवलाई। अनि अब दुईजना को रह्यो त भन्दाखेरि ओडाबाट, है त। कुरा बुझ्नुभयो साथीहरू? अब दुईजना को रह्यो त भन्दाखेरि सदस्यहरू, प्रधानाध्यापकले तोकेको विद्यालयको सदस्य सचिव हुने नै भयो। ल अब हामी 25मा जाउँ। ओडाबाट दुईजना, ल के अरे यो समितिबाट दुईजना। ल हेर्नुहोस् त, what is the relationship between the transitional leader and their employees? Transitional leader and their employee चाहिँ सम्बन्ध के हुन्छ हैन? Relationship between the transitional leader and their employee. ल भन्नुहोस् त साथीहरू, ट्रान्जिसनल लिडर र इम्प्लोइ बिचको सम्बन्ध के हुन्छ भन्यो। 25 को कमेन्ट गर्नु साथीहरू। ट्रान्जिसनल भनेको लेनदेनको कारोबार गर्ने नेता, के लेनदेनको कारोबार गर्ने नेता, त्यहाँको मयु मन्ने मान्छे है। र इम्प्लोइ साथीहरू, इम्प्लोइज बिच कस्तो सम्बन्ध हुन्छ ल भन्नुहोस् त? काम गर्ने मान्छेहरू बिच कस्तो हुन्छ? ट्रान्जिस्टरी एन्ड not emotional हुन्छ है त। ट्रान्जिसनरी हुन्छ, त्यही कारोबारसँग सम्बन्धित हुन्छ, उनीहरू इमोसनल हुन्न, भावनात्मक सम्बन्ध उनीहरूसित हुन्न। यस्ता ट्रान्जिसनल लिडरसँग के हुन्छ त भन्दा ट्रान्जिसनरी है त, ट्रान्जिस्टरी एन्ड not emotional हुन्छ, इमोसनल हुँदैन भनेको इमोसनल नहुने खालको भावनात्मक सम्बन्ध हुँदैन भन्ने कुरा बुझ्ने। The teacher wants to teach the gender sensitization among the people. Which methods of teaching can teachers use to teach this topic effectively? ल, जेन्डर सेन्सिटाइजेसन साथीहरू के भनेको यो जेन्डर सेन्सिटाइजेसन भनेको ल भन्नुहोस् त, लैङ्गिक संवेदनशीलता भनेको, लैङ्गिक संवेदनशीलता भन्ने पाठ पढाउनका लागि हैन कुन मेथड प्रयोग गर्न पर्ला भनेपछि लैङ्गिक संवेदनशीलताका लागि प्रोजेक्ट मेथड हो कि डिबेट मेथड हो कि फिल्ड वर्क हो कि डिस्कसन हो? लैङ्गिक संवेदनशीलताका लागि के हो? डिस्कसन मेथड नै प्रयोग गर्नुपर्छ। के गर्नुपर्छ साथीहरू? डिस्कसन मेथड नै प्रयोग गर्नुपर्छ भनेर साथीहरूले बुझ्नु होला। अब हामी गयौँ 27 नम्बरमा। 27 नम्बरको हेर्नुहोस्, which of the following is not a characteristics of the critical thinking skills? Critical thinking skills characteristic कुन होइन भन्यो। क्रिटिकल थिङ्किङ भनेको समालोचनात्मक सोच्ने क्षमता, समालोचनात्मक सोचाइ है। समालोचनात्मक सोचाइको कुन होइन ल भन्नुहोस्। समालोचनात्मक, समालोचनात्मक ल, being the time consuming and laborious हैन, time consuming and laborious, being the resourceful and creative, being the systematic and deductive, and being the responsible and the rational. कुन होइन त समालोचनात्मक चिन्तनको कुन होइन भन्दाखेरि अरू सबै हो। टाइम कन्ज्युमिङ धेरै टाइम लिने होइन, धेरै टाइम लिने हो, यही होइन साथीहरू। सामाजिक शिक्षकले भूकम्प शीर्षकको पाठ पढाउँदा विद्यार्थीमा प्रयोगात्मक सिपको विकास गराउन के कुरामा जोड दिनु पर्ला? ल ल हेर्नुहोस् त कस्तो व्यावहारिक क्वेसन आयो। प्रयोगात्मक सिप बनाउनका लागि उनीहरूलाई प्रयोगात्मक सिपको विकास गराउने एउटा सामाजिक शिक्षकले भूकम्प पाठ पढाउन जानुभयो, उहाँले सामाजिक सिपको विकास गर्नका लागि के गर्नु पर्ला ल भन्नुहोस्। के गर्नु पर्ला? भूकम्पको इतिहास बताउने हो कि पृथ्वीको चालको बारेमा जानकारी दिने हो कि भूकम्पको प्रकारका बारेमा बताउने हो कि भूकम्प प्रतिकार सम्बन्धी कार्य सम्बन्धी अभ्यास गराउने हो? ल भन्नुहोस्। सबैभन्दा राम्रो त त्यो भूकम्पको प्रतिकार्य सम्बन्धी अभ्यास गराउने होला नि। त्यो भएर यसको आन्सर के भयो त? डी भयो। 28को आन्सर डी लेख्ने साथीहरूले मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ। मैले साथीहरूलाई समय दिएको छैन, हामीसित समय अति कम छ, त्यो भएर छिट्टै लेख्ने है। यो सेट हजुरलाई हिजै जान्छ नि त, हिजो नै जान्छ यो सेट। त्यो भएर तपाईँहरूलाई चाहिँ अहिले त तपाईँहरूलाई फिडब्याक हो नि त, तपाईँहरूले परीक्षा दिएको सेट हो नि त यो त। त्यो भएर तपाईँलाई मैले के गरेको छु त भन्दा छिटो छिटो भनिदिएको छु। यसको आन्सर के हो त? भूकम्प प्रतिकार्य सम्बन्धी अभ्यास गराउने हो। 29मा कक्षा 7मा अङ्ग्रेजी भाषा पढाउने एउटा शिक्षकले विद्यार्थीलाई घरबाट दुई दुईवटा वस्तुहरू ल्याउन अनुरोध गरे र उनले आफ्ना विद्यार्थीले ल्याएको वस्तु एक अर्कामा साट्न लगाए, आफ्नो हातमा रहेको सामग्रीको 10-10 वाक्य भन्न लगाए। यसरी अङ्ग्रेजी भाषा र शिक्षण गर्दा उनले कुन वस्तु प्रयोग गरेको वस्तु कस्तो सामग्री हो, कस्तो सामग्री हो ल भन्नुहोस्। घरबाट ल्याएर त्यसैको बारेमा बोल्न लगाए, कस्तो सामग्री हो ल भन्नुहोस्। घरायसी हो कि प्रयोगात्मक हो कि शैक्षणिक हो कि वास्तविक सामग्री हो ल भन्नुहोस्। ल भन्नुहोस् कस्तो हो? सबै विद्यार्थीले ल्याएको त वास्तविक सामग्री भयो नि त। घरबाट कुचो ल्यायो भने त्यो कुचो के वास्तविक सामग्री होइन? वास्तविक कुचो त हो नि। घरबाट ल्याएको कुचोलाई के आग्लो भन्छ र? ल भन्नुहोस् त, कुचोलाई कुचै भन्छ नि त। त्यो भएर कुचो, त्यो भएर वास्तविक सामग्री भयो। कक्षा कोठामा पढाइने विषयवस्तुको सूचीका आधारमा पाठ्यक्रमलाई लिनु कस्तो अवधारणा हो? हेर्नुहोस् त कति सजिलो क्वेसन छ। ल भन्नुहोस् कस्तो अवधारणा? पाठ्यक्रमको सूची पाठ्यांशका रूपमा विषयवस्तुका रूपमा लिने भनेको पाठ्यक्रमको परम्परागत अवधारणा हो। यसको आन्सर बी हो साथीहरू। बी भनेका साथीहरूले मिलाउनु भएको छ। 31मा तलका मध्ये पाठ्यक्रमको तत्त्वभित्र कुन पर्दैन ल भन्नुहोस्। पाठ्यक्रमको तत्त्व यो त कति सजिलो छ ल हेर्नुहोस् त, कुन पर्दैन होला? पाठ्यक्रमको तत्त्व कुन पर्दैन होला? यो त बिगार्नुहुन्न नि साथीहरूले। 31को हेर्नुहोस्, विषयवस्तु पर्छ, सिकाइ अनुभव पर्छ, उद्देश्य पर्छ, अनि के पर्दैन त? उच्चतम अङ्क पर्दैन। यसको आन्सर के हो? सी यसको आन्सर भयो। ल हामीले उबिसिमु भनेर पढ्छौँ। उबिसिमु भनेको उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन। बरु यसका ठाउँमा के हो त भन्दा मूल्याङ्कन भएको भए फेरि हुन्थ्यो। यसका हामी उबिसिमु पाठ्यक्रमका तत्त्व भनेको उबिसिमु, उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन भनेर चारवटा तत्त्वलाई पढ्छौँ, याद गर्नुहोला।
32मा जानुस्, पाठ्यक्रममा समावेश नभएको तर सिकारुको मूल्य, मान्यता, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउन सहयोग पुर्याउने क्रियाकलापलाई के अन्तर्गत राख्न सकिन्छ? ल भन्नुहोस्, मुख्य पाठ्यक्रम अन्तर्गत हो कि लुप्त पाठ्यक्रम हो कि क्रियाकलाप केन्द्रित पाठ्यक्रम हो कि सहयोगी पाठ्यक्रम हो? पाठ्यक्रममा समावेश नभएको तर साथीहरू विद्यार्थीहरूमा सिकाइको मूल्य, मान्यता, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउनका लागि सहयोग पुर्याउने क्रियाकलापलाई के अन्तर्गत राख्न सकिन्छ भन्यो भने के अन्तर्गत होला? ल भन्नुहोस् त साथीहरू, के अन्तर्गत राख्न सकिन्छ होला? ल भन्नुहोस्। यो लुप्त पाठ्यक्रम अथवा यसलाई अदृश्य पाठ्यक्रम, अथवा यसलाई सुसुप्त पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम पनि भन्ने गरिन्छ, अथवा यसलाई के भनिन्छ अरे सुसुप्त पाठ्यक्रम पनि भन्ने गरिन्छ। Hidden curriculum, HIDDEN, hidden curriculum, यसलाई के भनिन्छ साथीहरू? पाठ्यक्रममा नभएको, पाठ्यक्रमले नसिकाएको तर विद्यार्थीले सिकेको, त्यो भनेको हिडेन करिकुलम हो। यो हिडेन करिकुलमलाई यसको अवधारणा फिलिप ज्याक्सनले 1978मा, के अरे 68मा, फिलिप ज्याक्सन है, ज्याक्सनले कहिले त भन्दा फिलिप ज्याक्सनले सन् 1968मा लाइफ इन अ क्लासरुम भन्ने पुस्तक मार्फत है त, सन् 1968मा life in a classroom भन्ने पुस्तक मार्फत ल्याएका, लाइफ इन अ क्लासरुम भन्ने पुस्तक मार्फत ल्याएका हुन्। कसले भन्दा फिलिप ज्याक्सनले। कहिले भन्दा सन् 1968मा। साथीहरूले याद गर्नुहोला, सन् 1968मा फिलिप ज्याक्सनले ल्याएका हुन्, लाइफ इन अ क्लासरुम भन्ने मार्फत ल्याएका हुन् है त। ल ल ओके, अगाडि बढौँ है। विकास भएको, परिमार्जन भएको पाठ्यक्रम तथा पाठ्य सामग्री आदिका बारेमा प्रयोगकर्ता र सरोकारवालालाई जानकारी गराउने कार्यलाई के भनिन्छ? ल भन्नुहोस्, जानकारी, प्रयोगकर्ता र सरोकारवालालाई जानकारी गराउने भनेको त साथीहरू के गर्ने हो भन्नुहोस् त? पाठ्यक्रमको बारेमा, पाठ्यक्रम बनाइयो, अब सरोकारवालाहरूलाई जानकारी गराउनु पर्यो नि, प्रयोगकर्ता र सरोकारवालालाई जानकारी गराउनु पर्यो नि, यो कार्यलाई के भनिन्छ? विस्तृतीकरण हो? होइन। प्रचार गर्ने हो? होइन। पाठ्यक्रम प्रसारीकरण हो? होइन। पाठ्यक्रम प्रबोधीकरण हो है त। यो जान्नु पर्यो तपाईँहरूले। पाठ्यक्रम र पाठ्य सामग्री आदिका बारेमा प्रयोगकर्ता र सरोकारवालाहरूलाई जानकारी भनेको पाठ्यक्रमको प्रबोधीकरण हो। के हो? पाठ्यक्रमको प्रबोधीकरण हो भनेर बुझ्नु पर्यो, पाठ्यक्रमको प्रबोधीकरण हो भनेर बुझ्नु होला। अब जाउँ 34मा। 34मा हेर्नुहोस्, पाठ्यक्रम विकास केन्द्रले सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउन तलका मध्ये कुन सन्दर्भ सामग्री विकास गर्न सक्नेछ? ल भन्नुहोस् त, पाठ्यक्रम विकास केन्द्रले कस्तो सामग्री विकास गर्न सक्नेछ पाठ्यक्रम विकास केन्द्रले? ल भन्नुहोस् त, कुन सिकाइ सामग्री? पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, प्रबोधीकरण सामग्री, सर्वे दृश्य र बहुसञ्चार, मल्टिमिडिया सामग्री, माथिका सबै। ल मिलाउनुहोस् साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस् त साथीहरू, कुन हो यो 34को आन्सर? ल कमेन्ट गर्नुहोस् त साथीहरू, के अरे 34को। ल ओके, माथिका सबै है त। माध्यमिक शिक्षा पाठ्यक्रम 78 अनुसार कक्षा 9-10 को विद्यार्थी मूल्याङ्कनको आन्तरिक मूल्याङ्कनका आधारमध्ये सहभागिता अन्तर्गत अङ्कबार कति छुट्याएको? ल भन्नुहोस्, सहभागिता अन्तर्गत कति छुट्याएको छ? ल भन्नुहोस् त। आन्तरिक मूल्याङ्कन भनेको 25% हुन्छ है। सहभागिता भनेको उपस्थित तथा कक्षा सहभागिता हो, त्यसमा कति? ल भन्नुहोस्, जम्मा 25% हो साथीहरू आन्तरिक मूल्याङ्कन अन्तर्गत है त। सहभागिता अन्तर्गत कति हो त? 3 हो। सहभागिता अन्तर्गत कति हो साथीहरू? 3 हो। उपस्थित कक्षा र उपस्थित र कक्षा सहभागिता। अनि प्रयोगात्मक कार्य, परियोजना कार्य, प्रयोगात्मक परियोजना कार्य बापत कति हो? जना कार्य बापत 16 अङ्क हो। यो पनि इम्पोर्टेन्ट छ है त। यो 3 अङ्क, यो 3 अङ्क, यो 16 भनेको प्रयोगात्मक र परियोजना कार्य अन्तर्गत कति? 16 अङ्क। अनि 6 अङ्क भनेको त्रैमासिक परीक्षा, दुईटा त्रैमासिक परीक्षाको 3-3 अङ्कले है त। त्रैमासिक परीक्षा अन्तर्गत, त्रैमासिक परीक्षा अन्तर्गत कति त भन्दा 6 नम्बर। हेर्नुहोस् त 25 अङ्क कसरी बाँडेको रहेछ, 25 अङ्क कसरी बाँडेको रहेछ? 3 नम्बर कक्षा सहभागिता उपस्थिति, अनि 3 नम्बर यो भयो,